Hello guys, welcome back to my new video. फेरि पनि तपाईँलाई स्वागत छ सन्तोष मल्लको ब्लगमा।
मलाई यहाँ स्टिक समातेको
आज चाहिँ हामी तिनजना कहाँ रे बाजे?
हामी लगनखेल
हामी लगनखेल जाँदैछौँ, बाजे म अनि साथी जाँदैछौँ। त्यहाँ चाहिँ साथी एउटा सानो काम रहेछ, त्यो कामको लागि जाँदैछौँ।
त्यत्तिकै ठुलै छ काम।
कस्तो छ, के काम छ, कस्तो छ, म सब देखाउँछु पछि।
मलाई यो यस्तो न लिएर देखाउनु मलाई।
हामी चाहिँ यो अफिस चाहिँ यतै हो है, यतै हो, यता यस्तो छ। मेरो साथीको चाहिँ यहाँ काम छ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। हेरौँ अब 4 कि 5 नम्बरमा हामी लिफ्ट चढेर जानुपर्छ। साथीको यहाँ ऊ छ, काम छ। अब माथि चाहिँ यो एक तला भयो, अब चाहिँ यहाँ लिफ्ट चढेर माथि जानुपर्छ। आऊ आऊ बस न, एउटैमा टेक कि भएको छ। मेरो साथी एकदम डराएको। ल टेक, हेर माथि छिट्टी हो है कहिले। हामी चाहिँ यहाँ टेक। अब चाहिँ हामी अझ योभन्दा माथि जानुपर्छ है। बल्ल दुई फ्लोरमा आयौँ, अनि 3 फ्लोर चाहिँ माथि छ। अब यहाँ एक्लै जान्छ है लिफ्ट चढेर। ट्याक्क यो छ भनेपछि यहाँ टेक्ने भयो। यो गुड नाइब्रो इन्टरनेसनल भनेर यहाँ जानुपर्छ। भित्र चाहिँ भिडियो बनाउँदिनँ है। गाइस म चाहिँ अब धेरै माथि आइसकेँ है। यहाँ यस्तो भ्यालीहरू यस्तो छ, धेरै माथि आइयो।
बात कोई स्याणी लिख दूं के तेरे पे, कहानी लिख दूं के मैं खुद ने राजा लिखना चाहूं तने मेरी रानी लिख दूं के। बात कोई स्याणी लिख दूं के तेरे पे, कहानी लिख दूं के मैं खुद ने राजा लिखना चाहूं तने मेरी।
जाउँ। हामी 6 तलाबाट तल लास्ट 1 तलामा जाँदाखेरि हामी लिफ्ट चढेर गएको थियौँ।
बवाल टाइम लाग्यो, मलाई निन्दा लाग्यो, मलाई निन्दा लाग्यो।
लिफ्ट है सर,
म आइपुग्नु 50 ऊ महालक्ष्मी आएँ म।
धेरै तल रहेछ त यार। झ्याप्पै ल सबभन्दा लास्ट। अब हामी जाने अब
दुईटा बिग्रियो अनि फेरि।
ल है लगनखेल भवन। हामी चाहिँ यो पाटनमा आउ गरेको है। त्यो साथीको चिठी बनाउनु रहेछ, चिठी बनाएर नि घर फर्किन लागिसक्यौँ। उता रुममा जानुपर्छ, रुममा गएर ढिलो पनि भइसक्यो। आज लास्टै ढिलो भयो भने आजको दिन, आजको यतै गयो टाइम, आज यतै गयो। धेरै। गाइस अहिले चाहिँ हामी माथि के अरे यसको नाम एकान्त कुनाको माथि पुल टपमा छौँ है। यस्तो छ भ्यू। पछाडि ब्याकग्राउन्ड हेर्नु त कस्तो गाडीहरू आइरहेछ। गाइज यिनीहरूको जस्तो जिन्दगी हाम्रो हुन पाए कति आनन्द हुन्थ्यो है। गाइज हेर्नु न, त्यो नराम्रो ठाउँमा पार्किङ गरेर त्यो ट्राफिकले त्यो बाइक लगाइदिनु। अहिले चाहिँ हामी किर्तिपुर हस्पिटल पुगिसक्यौँ है। हिँड्दा हिँड्दा किर्तिपुर हस्पिटल नै पुगिसक्यौँ। अब चाहिँ के हुन्छ जे होस् हामी जाँदैछौँ अहिलेसम्म। किर्तिपुरको हस्पिटल चाहिँ यो है। यी माथिहरू कस्तो दामीसँग बाइकहरू पार्किङ गरेर राखेको छ। हामी चाहिँ यहाँ किर्तिपुर हस्पिटलको नजिक बाटोमा हिँड्दैछौँ। अब हामी 1 घन्टापछि मेरो रुम पुग्छु होला। गाइस उता हेर्नु न कस्तो ठाउँमा, विदेशको जस्तो ठाउँमा काम गरिरहने यार, लडो लाएर यार। यी आमामामा सिसाको लागि यी।
गाइज, अहिले चाहिँ हामी हिँड्दा हिँड्दा चाहिँ हामी चाहिँ त्यहाँ साथीको काम गरेर काम गरिसकेर आइसकेपछि हामी चाहिँ यहाँ हिँड्दा हिँड्दा किर्तिपुरको पुलमा पुगिसक्यौँ भने। किर्तिपुरको पुलबाट हामी चाहिँ घुम्दै जाने भनेको। यो भिडियो बनाउँदै जानुभएको छ अगाडि। पुल चाहिँ यस्तो रहेछ, गड्याङ गुडुङ बड्याङ बुडुङ हुने रहेछ यो पुल। ए खोला त्यस्तो।
पानी बगिरहेछ।
ऊ त्यो चाहिँ गाडी जाने पुल रहेछ, यो चाहिँ मान्छे हिँड्ने। गाइज, यो पुल पनि बाङ्गो रहेछ भने, सिधै छैन भने।
यो सन्तोषले क्या पुल बनाएको थियो कुनि?
सर हेर न, मलाई अफसोस दिएको हेर त, सन्तोषले कस्तो पुल बनाएको थियो अरे। अब यहाँको मान्छे म होइन।
ल है।
गाइज, अहिले चाहिँ हामी किर्तिपुर सिमानामा पनि आइसक्यौँ। ललितपुरबाट चाहिँ हामी किर्तिपुर प्रवेश गरिसक्यौँ। अब हामी यस्तो हाइवे रोडमा यो रोड क्रसिङ गर्दैछौँ, म र मेरो साथी,
म चाहिँ बाजे छैन।
मेरो बाजे, मेरो साथी। यहाँ चाहिँ बाटो बन्दै रहेछ है। यो बाटो चाहिँ कता जाने हो के गर्ने हो थाहै छैन। इन्जिनियरले अब के माथि त्यो डन्डी ठड्या रहेछ, के ठड्यायो त्यो। हेर्दा हेर्दा किर्तिपुर नगरपालिकासम्म पुगिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा कहाँसम्म हुन्छ हिँडेर। अहिले चाहिँ बाटोमा हिँड्दैछौँ। गाडी चाहिँ नचढ्ने भनेको, त्यसैले हिँड्दै आज घुम्ने भनेको हो। त्यसैले गाइस, किर्तिपुरको बस पार्क, सानो इबी गाडीको बस पार्क यता है। गाडी चाहिँ यता छौँ, यताबाट चाहिँ हामी कता पुग्छौँ, त्यो हुँदै जानुपर्छ होला जस्तो लाग्यो। खोइ कता कता पहिलोपटक हो, यहाँ लोकेसन ट्र्याक हान्दै जाने हो। के गर्ने के गर्ने, कस्तो हरियाली छ, दामी छ यार। गाइस, अब चाहिँ हामी किर्तिपुरको झोलुङ्गे पुलमा नि पुगिसक्यौँ है। यो पुलमा जानुपर्छ। अब चाहिँ हामी 50 रुपियाँ जाने कुल्फी खाएर झोलुङ्गे पुलमा हामी प्रवेश गर्दैछौँ। म, बाजे, साथी। वाह है, पहिलोपटक आएको है यो पुलमा चाहिँ म।
तिमीले यही पुल भनेर तल जङ्गल तिमीले यही पुल भनेर तल जङ्गल आयो।
हेर्नु त लेबडी अगाडि। मजा आउँछ जे होस्। मलाई चाहिँ अहिले कहाँ गएको यता भनेपछि लेबडी माछा मार्न गएको यता हो कि। काम गरिरहेको छन् त्यहाँ, त्यो तल मान्छेहरू छन्। हामी चाहिँ जानुपर्ने उता है, त्यहाँ माछातिर मत्स्य गाउँ त्यतै पर्छ। 50 रुपियाँ जाने कुल्फी खाँदैछौँ हामी।
डर लाग्छ त सन्तोष।
आए हामीले घुम्यौँ अनि त्यो साथीको कामहरू गऱ्यौँ। त्यो कामहरू गरिसकेपछि म यहाँ रुममा पनि पुगिसकेँ। अब चाहिँ यस्तै हो भ्लगहरू, डेली भन्दा पनि म कहिलेकाहीँ हाल्छु, अब टाइम नै हुन्न हाल्ने, त्यसैले गर्दा हो। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको video, like comment and subscribe गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thank you watching, bye bye.